भैँसेपाटी सेकेन्ड आवास स्थित यो ब्रान्ड न्यू मोडर्न हाउस अहिले सेलको लागि एभाइलेबल छ। नमस्कार, this is your host Rija Shrestha, all the way from Nepal Real Estate Solutions. Talking about the site, टोटलमा 4 आना 2 दामको ल्यान्ड एरिया रहेको छ। घर भने हाम्रो इस्ट फेसिङ गरेको छ, पूर्व मोहरा फर्केको छ। घर अगाडिबाट हजुरले 20 फिटको वाइड रोड एक्सेस पनि पाउन सक्नुहुन्छ। आइरन स्लाइडिङ गेटबाट एन्टर गर्ने बित्तिकै this is your car parking space. यहाँ प्रपरली एउटा ठुलो गाडी र केही बाइक्सहरू मजाले एडजस्ट गर्न मिल्छ। प्रपरली सेटब्याक स्पेस पनि छोडिएको छ। साइडमा नै एउटा इनारको पनि फेसिलिटी छ। अब यो घरको टोटल बिल्टअप एरिया भने 2800 स्क्वायर फिटसम्मको रहेको छ। त्यसै गरी यो घरमा हजुरले सबै बेसिक फेसिलिटिजहरू जस्तै कि electricity, water supply, proper drainage system पाउन सक्नुहुन्छ भने 12,000 लिटरको रिजर्भ ट्याङ्कको पनि फेसिलिटी रहेको छ। यो घरभित्र युज भएको मेटेरियलहरू जस्तै कि पार्केटिङदेखि लिएर टाइलिङ, ग्यास हब, त्यसै गरी ओभन, एसीको सेटअप एन्ड अरू ब्रान्डेड फिटिङ्स एन्ड फिक्चर्सहरू सबै एकदम हाई क्वालिटी ब्रान्डेड मेटेरियलको युज भएको छ। So with 10 years guarantee and warranty as well, so that's very fascinating and convenient enough for you. अब quick description about the inside of the property. You'll get here 4 bedrooms. चारवटा bedroom छ with all attached bathrooms. एउटा common bathroom पनि छ। त्यसै गरी दुईवटा living hall छ, family room छ, modular kitchen dining को setup छ भने with pantry, stores, puja kotha and whatnot. So this was just a quick description about this property. Now let's quickly get inside of the property for the detailed tour of the house. अब हामी यो सिङ्गल प्यानल वुडन डोरवेबाट घरभित्र एन्टर गर्छौँ। एन्टर गर्ने बित्तिकै हाम्रो लेफ्ट ह्यान्ड साइडमा ओपन लिभिङ हल छ। So this is our very beautiful living hall. एकदम प्रपरली सिलिङको इन्टेरियर गरिएको छ, लाइटिङ मजाले भइरहेको छ। हाम्रो इस्ट एन्ड नर्थ इस्ट पोर्सनबाट प्रपरली लाइटिङ पनि एन्टर भइरहेको छ। रुमभित्र फ्लोरिङको कन्टेक्स्टमा प्रपरली पार्केटिङ गरिएको छ। एकदमै ब्युटिफुल इन्टेरियर गरिएको छ, सटल, एलिगेन्ट एन्ड एकदम ब्युटिफुल सोफिस्टिकेटेड लुक छ लिभिङ हलको। नाउ यहाँबाट अगाडि बढेर हाम्रो एउटा स्मल करिडोर छ। बिफोर that हाम्रो एडजेसेन्टमा एउटा कमन बाथरुमको पनि फेसिलिटी छ। बाथरुमभित्र फेरि पनि एकदम ब्युटिफुली टाइलिङ गरिएको छ मजाले, फिटिङ्स एन्ड फिक्चर्सहरू प्रपरली प्रोभाइड गरिएको छ। सावर इन्क्लोजर पनि इनबिल्ट गरिएको छ भने कमोड, बेसिन, सिङ्क सबै फिटिङ्सको राम्रो सेटअप छ। नाउ हल्का हामी यहाँबाट स्टेप डाउन भएर हाम्रो मोडुलर किचन डाइनिङ सेटअपमा एन्टर गर्दैछौँ। Okay, so this is our kitchen and dining setup over here. You can see over here एकदम मजाले प्रपरली फ्लोरिङको कन्टेक्स्टमा टाइलिङ गरेको छ, एकदमै ग्लेज टाइलिङ गरिएको छ। यो पोर्सनमा चाहिँ हाम्रो क्याबिनेट्सहरू एकदम प्रपरली प्रोभाइड गरिएको छ for your storage as well. हाम्रो साउथ पोर्सनमा चिम्नी र ग्यास हबको सेटअप छ with a modular oven. So यो एकदम प्रपर मोडुलर सेटअप दिएको छ। किचन एरियामा प्रपरली अप्पर एन्ड लोवर क्याबिनेट्सहरू मजाले एरेन्जमेन्ट गरिएको छ। यो पोर्सनमा हाम्रो डबल बाउल सिङ्कको सेटअप छ with a tap facility as well. अब यो पोर्सनबाट चाहिँ हाम्रो ब्याक साइड जानको लागि एउटा डोरवेको एक्सेस पनि रहेको छ। सो यो पोर्सनमा चाहिँ अगेन एकदम ब्युटिफुली वुडन ग्रिल लगाएर मजाले विन्डोलाई सेक्योर गरेको छ। यहाँ विन्डोबाट प्रपरली लाइटिङ भइरहेको छ। किचनमा एयर सर्कुलेसन पनि एकदम प्रपरली हुन्छ यहाँबाट। यो पोर्सनमा पनि एउटा सानो विन्डोको सेटअप छ for lighting and that air circulation. अब यहाँ चाहिँ हाम्रो प्यान्ट्री छ फर किचन। अब किचनको स्टोरेज गर्नको लागि एउटा प्यान्ट्री एरिया पनि छुट्टै दिएको छ। You can use it as a store room as well. Now यो पोर्सनमा चाहिँ अगेन एउटा वुडन इन्टेरियर गरिएको छ, एकदम क्लेभरली डेकोरेट गरेको छ यो घरलाई एन्ड निस जस्तो काइन्ड अफ सेटअप प्रोभाइड गरेको छ। अब तपाईँहरूले त्यहाँ आफ्नो डेकोरेटिभ आइटम्सहरू पनि सो गर्न सक्नुहुन्छ। Now again moving on from the same corridor, यो भइहाल्यो अहिलेको हाम्रो कमन बाथरुम। Now यो वुडन स्टेयरकेसको थ्रुबाट हामी माथि फर्स्ट फ्लोरमा जाँदैछौँ। सो ग्राउन्ड फ्लोरमा हाम्रो एउटा लिभिङ हल छ, किचन डाइनिङको सेटअप छ, त्यसै गरी कमन बाथरुम छ। अनि हाम्रो यो चाहिँ एउटा सानो लबी एरिया पनि छ। यहाँ लबी एरियाको साइडमा नै एउटा अर्को डोरवेको एक्सेस छ। त्यो डोरबाट पनि हामी ब्याक साइड एक्सेसिबल हुन्छ, ब्याक साइड जान मिल्छ। एउटा विन्डोको सेटअप छ, यहाँ प्रपरली वाल इन्टेरियर गरिएको छ, निस एन्ड लाइटिङहरू प्रोभाइड गरिएको छ। सो एकदमै मोडुलर सेटअप रहेको छ यो पुरै घरको। It's a modern house. अब हामी यहाँबाट हाम्रो फर्स्ट फ्लोरमा जाँदैछौँ। यो स्टेयरकेसको स्टेप्सहरू हिँड्नको लागि पनि एकदम सजिलो छ। अब हामी फर्स्ट फ्लोरमा एन्टर गरिसकेका छौँ। Now this is again our beautiful Open area. अब यसलाई पनि as a living hall, family room जस्तो गरी युज गर्न सकिन्छ। सो यहाँ प्रपरली हजुरहरू पछि सोफाहरूको सेटअप लगाएर, टिभी क्याबिनेटहरू लगाएर यो स्पेसलाई युटिलाइज गर्न सक्नुहुन्छ। अब यो पोर्सनमा अगेन निसहरू प्रोभाइड गरेको छ। अब तपाईँहरू यहाँ कुनै पेन्टिङ, फोटो फ्रेम्सहरू लगाउन सक्नुहुन्छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मजाले वुडन इन्टेरियर गरिएको छ, प्लस यो off white and black plus wooden इन्टेरियरले गर्दाखेरि यो घरको लुक अझै एलिभेट भइरहेको छ। अगेन हाम्रो यो पोर्सनबाट प्रपर लाइटिङ एन्टर भइरहेको छ। नर्थ इस्ट पोर्सनबाट मजाले नेचुरल लाइट यो लिभिङ रुमभित्र एन्टर भइरहेको छ। एकदम उज्यालो स्पेस जेनेरेट भएको छ। अगेन फ्लोरिङको कन्टेक्स्टमा एकदमै मजाले पार्केटिङ गरिएको छ। You can C एकदम हाई क्वालिटी वुडन पार्केटिङ गरिएको छ। Now from this small corridor हाम्रो यहाँ दुईवटा ढोका छ। अब एक्चुली यो हाम्रो दुईवटा बेडरुम हो। बिफोर सबभन्दा अगाडि हामी यो बेडरुममा जान्छौँ। So this is our first bedroom of this beautiful house. So एकदमै क्लासिक एन्ड एलिगेन्ट, एकदम राम्रो सेटअप छ, सेमी फर्निस छ, इनबिल्ट क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ यो पोर्सनमा बेडरुमको। अब यहाँ प्रपरली मिररको सेटअप छ, ड्रेसिङ टेबलको अरेन्जमेन्ट छ, इनफ ड्रयर्स एन्ड क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ फर your storage. अब यो पोर्सनमा हेडबोर्डको अरेन्जमेन्ट छ। एज I said यो घर सेमी फर्निस्ड हो। अब तपाईँहरूले यहाँ पछि बेडिङ एरेन्जमेन्ट लगाउन सक्नुहुन्छ। यो पोर्सनमा चाहिँ बेड आउने ठाउँ हो। एन्ड अब बेडको साइड साइडमा यहाँ प्रपरली निसहरू प्रोभाइड गरिएको छ। निसहरूमा प्रपरली लाइटिङ पनि गरिएको छ। सिलिङको कन्टेक्स्टमा एकदम subtle elegant kind of interior गरिएको छ। ग्रे एन्ड व्हाइट टेक्स्चरको हाम्रो सिलिङको इन्टेरियर छ भने एकदम सटल लाइटिङ गरिएको छ। लाइटिङमा कुनै कम्प्रोमाइज गरिएको छैन। फेरि पनि पार्केटिङ एकदम प्रपरली गरिएको छ, एकदम पोलिस पार्केटिङ गरिएको छ। अगेन यो क्याबिनेट्स भइहाल्यो, spacious enough for your wardrobe. अब यो पोर्सनमा चाहिँ हाम्रो एट्याच बाथरुम छ। सो यो घरको चारैवटा बेडरुममा एट्याच बाथरुम छ। एट्याच बाथरुममा सबै फिटिङ्स एन्ड फिक्चर्सहरू प्रपरली प्रोभाइड गरिएको छ। सावर इन्क्लोजर इनबिल्ट गरिएको छ, टाइलिङ प्रपरली गरिएको छ, भेन्टिलेसनको लागि विन्डोको पनि सेटअप रहेको छ भने यो पोर्सनमा हाम्रो एउटा स्लाइडिङ डोरवेको एक्सेस रहेको छ, लिडिङ टुवर्ड्स यो मिनी बाल्कनी। अब बाल्कनीबाट एकदमै पिसफुल भ्यू इन्जोय गरेर हजुरहरू चिया कफी खान सक्नुहुन्छ। सो एकदमै पिसफुल रेसिडेन्सियल एरिया छ यो, बस्नको लागि आनन्द छ, कोठा पनि उज्यालो छ। सो यति नै भयो यो रुमको बारेमा। अब हामी यहाँबाट ठ्याक्कै अर्को बेडरुममा एन्टर गर्छौँ। सो यो चाहिँ हाम्रो सेकेन्ड बेडरुम भयो। बेडरुममा एन्टर गर्ने बित्तिकै ठ्याक्कै नै साइडमा हाम्रो एट्याच बाथरुमको फेसिलिटी छ। अगेन एट्याच बाथरुममा फेरि पनि सबै टाइलिङ, फिटिङ्स, फिक्चर्स मजाले प्रोभाइड गरिएको छ। सावर इन्क्लोजरको सेटअप छ। अब त्यहाँ प्रपरली त्यसलाई फिनिसिङ गरिएको छ बाथरुम चाहिँ। नाउ अब हामी यहाँबाट बेडरुममा एन्टर गर्छौँ। एन्टर गर्ने बित्तिकै हाम्रो यो पोर्सनमा प्रपरली फेरि पनि उताकै बेडरुम जस्तै लेआउट रहेको छ। मजाले ड्रेसिङ टेबल अनि त्यसपछि मिररको सेटअप छ। एकदम वाइड इनफ क्याबिनेटहरू छ, इनबिल्ट क्याबिनेट छ फर your storage, वार्ड्रोबको लागि। यो पोर्सनमा चाहिँ अगेन हेडबोर्ड र बेडिङ अरेन्जमेन्टको लागि स्पेस प्रोभाइड गरिएको छ। अगेन वुडन इन्टेरियर गरिएको छ, साइड साइडमा निसहरू प्रोभाइड गरिएको छ। यहाँ पनि सानो सानो क्याबिनेट्सहरू अनि निसहरू प्रोभाइड गरिएको छ for your storage. That's very clever enough. एकदम मजाले स्पेस युटिलाइजेसन भएको छ पुरा रुममा भने यो पोर्सनमा हाम्रो स्लाइडिङ डोरवेको एक्सेस रहेको छ, again leading towards a balcony. अब यो बाल्कनी इस्ट पोर्सनमा छ। मजाले बिहान रुमभित्र घाम एकदम मजाले एन्टर हुने भयो। यो पोर्सनबाट लाइटिङ मजाले भइरहेछ। ठ्याक्कै यो डोरवेको माथि एसीको पनि सेटअप छ। सो यो एसी एलजी ब्रान्डको हो, एकदमै ब्रान्डेड एसी यहाँ लगाइएको छ with 10 years of guarantee and warranty. So तपाईँहरूको लागि एकदम कन्भिनियन्ट हुन्छ यहाँको इक्विपमेन्टहरू पनि युज गर्नको लागि। सो यति नै भयो यो बेडरुमको बारेमा। सिलिङ, पार्केटिङ, एट्याच बाथरुम सबै एकदमै राम्रो छ अब यो रुमको बारेमा। अब हामी यहाँबाट अर्को स्पेसमा जान्छौँ। सो यति नै भयो हाम्रो फर्स्ट फ्लोरको बारेमा। एउटा ओपन फ्यामिली हल छ, त्यसै गरी दुईवटा बेडरुम छ, दुइटैमा एट्याच बाथरुम छ, दुइटैमा बाल्कनीको एक्सेस पनि छ, प्रपरली पार्केटिङ गरिएको छ, सिलिङमा लाइटिङ मजाले गरिएको छ, बाथरुमहरूमा फिटिङ्स एन्ड फिक्चर्सहरू मजाले प्रोभाइड गरिएको छ, त्यसै गरी एउटा बेडरुममा एसीको पनि सेटअप छ। सो that's it. अब हामी यहाँबाट हाम्रो सेकेन्ड फ्लोरमा एन्टर गर्दैछौँ। Okay, so this is our second floor level.
अब सेकेन्ड फ्लोर लेभलमा एन्टर गर्ने बित्तिकै पनि एउटा सानो करिडोर छ, वुडन पार्केटिङ गरिएको छ। अब भित्ताहरूको यो वाल इन्टेरियर पनि एकदमै राम्रो छ। साइड साइडमा प्रपरली निसहरू प्रोभाइड गरिएको छ, लाइटिङको फेसिलिटी छ भने स्टेयरकेसको साइड साइडको वालहरूमा पनि प्रपरली निसहरू प्रोभाइड गरिएको छ। अब त्यहाँ कुनै डेकोरेटिभ आइटम्सहरू सजाउनुको लागि एकदमै राम्रो ठाउँ छ, त्यहाँ निसहरूमा लाइटिङ पनि गरिएको छ। सो अब हामी यो डोरवेको थ्रुबाट हाम्रो थर्ड बेडरुममा एन्टर गर्छौँ। So this is our third bedroom. अब एकदमै cozy environment as in cozy setup रहेको छ यो बेडरुमको। अब फ्लोरिङको कन्टेक्स्टमा एकदम मजाले फेरि पलिस पार्केटिङ गरिएको छ। सिलिङमा एकदमै सटल वुडन इन्टेरियर गरिएको छ विथ इनफ लाइटिङ। यो पोर्सनमा अगेन बेडिङ अरेन्जमेन्टको लागि यहाँ सेटअप छ। यहाँ यो हेडबोर्ड भयो, वुडन हेडबोर्ड छ। अब यहाँ पछि बेडको सेटअप आउँछ। साइड साइडमा निसहरू प्रोभाइड गरिएको छ for the storage. So that's it. अब यो पोर्सनमा चाहिँ एउटा सानो बाटो छ। अब it will give you the walk in closet kind of vibe. यो पोर्सनमा चाहिँ क्याबिनेट्सहरू इनफ प्रोभाइड गरिएको छ, दराज। अब यसमा चाहिँ त यो it's very spacious enough for your wardrobe as well. अब यो पोर्सनमा चाहिँ हाम्रो एट्याच बाथरुम छ। एट्याच बाथरुममा फेरि पनि सावर इन्क्लोजरको सेटअप छ, फिटिङ्स एन्ड फिक्चर्स प्रोभाइड गरेको छ। एकदम ग्रे कलरको, ग्रे एन्ड व्हाइट कलरको क्लासिक टाइलिङ गरिएको छ। मिरर, कमोड, बेसिन, सिङ्क सबै राम्रोसँग प्रोभाइड गरिएको छ। So that's it about this attach bathroom. Now यो पोर्सनमा चाहिँ एउटा सानो क्याबिनेटको अरेन्जमेन्ट छ। अब यो पछि तपाईँहरूले मिरर हटाएर यसमा एउटा सानो टिभीको पनि सेटअप गर्न सक्नुहुन्छ, बेडरुमभित्रै टिभीको एरेन्जमेन्ट पनि गर्न सक्नुहुन्छ भने, अथवा यसलाई कुनै आफ्नो like makeup room or dressing table जस्तो गरी युज गर्न सक्नुहुन्छ। अब यो एरिया, यो पोर्सनमा चाहिँ हाम्रो एउटा वाइड इनफ स्लाइडिङ डोरवेको एक्सेस रहेको छ, leading towards your half terrace. अब एकदमै ठुलो स्पेसियस एरिया रहेको छ हाफ टेरेस। अब बाल्कनी भन्दा पनि भयो, त्यहाँ बसेर मजाले you can just sit over there, chill around there. त्यहाँ प्रपरली टफन ग्लासको रुफिङ गरिएको छ, रुफिङमा लाइटिङ पनि प्रपरली गरिएको छ, अलिकति बार्स काइन्ड अफ सेटअप गरेको छ त्यसको छानामा। अब त्यहाँ बसेर तपाईँहरूले यहाँ आउटडोर सिटिङ एरिया, एउटा टेरेस सिटिङ एरिया जस्तो पनि जेनेरेट गर्न सक्नुहुन्छ यो एरियामा। सो यति नै भयो यो रुमको बारेमा। अब यतापट्टि हाम्रो क्लोजेट स्पेस छ, एट्याच बाथरुम छ, पार्केटिङ मजाले गरेको छ, लाइटिङ प्रपर छ, हाम्रो हाफ टेरेसको लागि पनि एक्सेस छ एन्ड एभ्रिथिङ एकदम पर्फेक्ट छ। सो अब हामी यहाँबाट अर्को लास्ट बेडरुममा जाँदैछौँ। सो यो बेडरुमबाट निस्किसकेपछि again through this same passage हामी हाम्रो फोर्थ एन्ड फाइनल बेडरुममा एन्टर गर्दैछौँ। बेडरुममा एन्टर गर्ने बित्तिकै ठ्याक्कै साइडमा तलको सेकेन्ड बेडरुमको जस्तै नै लेआउट रहेको छ। साइडमा नै एट्याच बाथरुम छ। एट्याच बाथरुममा एकदम क्लासिक टाइलिङ गरिएको छ। त्यसै गरी फिटिङ्स एन्ड फिक्चर्स एकदम ब्रान्डेड क्वालिटीको छ। सावर इन्क्लोजर छ, सबै कुरा लाइक भेन्टिलेसनको लागि विन्डोको पनि एक्सेस छ। So that's it about attach bathroom. अब यो प्यासेजको थ्रुबाट फेरि यो पोर्सनमा एउटा अर्को डोरवेको एक्सेस छ, leading towards the same half terrace. अघिकै हाफ टेरेसमा जानको लागि यो बेडरुमबाट पनि डोरवेको एक्सेस रहेको छ। Now moving on, फ्लोरिङको कन्टेक्स्टमा एकदम मजाले पार्केटिङ गरिएको छ। अब यो घरको सबै बेडरुमहरूको सिमिलर काइन्ड अफ नै लेआउट रहेको छ। अब यो पोर्सनमा एकदम वाइड ठुलो क्याबिनेटहरूको सेटअप रहेको छ, इनबिल्ट क्याबिनेटहरू छ फर your wardrobe. यो पोर्सनमा एउटा सानो स्पेस प्रोभाइड गरेको छ, ड्रयर्सहरूको सेटअप छ। अब यसलाई एज अ ड्रेसिङ टेबल तपाईँहरू युज गर्न सक्नुहुन्छ। वाइड मिररको एक्सेस छ, साइडमा नै स्टोरेजको लागि प्रपरली क्याबिनेट पनि प्रोभाइड गरेको छ भने यो पोर्सनमा चाहिँ हाम्रो अगेन बेडिङ अरेन्जमेन्टको लागि सेटअप छ। अब यहाँ पछि तपाईँले बेडको सेटअप गर्न सक्नुहुन्छ। अब हेडबोर्डहरूमा वुडन इन्टेरियर गरिएको छ, अगेन निसहरू प्रोभाइड गरिएको छ, निसहरूमा मजाले लाइटिङ गरिएको छ। अब यहाँ पनि सानो सानो यो स्टेप बाई स्टेप ऱ्याक्सहरू टाइपको निसहरू स्टोरेजको लागि प्रोभाइड गरेको छ। अब यो पोर्सनमा अगेन वाइड इनफ विन्डोको एक्सेस छ, यहाँबाट प्रपरली नेचुरल लाइट रुमभित्र एन्टर भइरहेको छ। सो यो एन्टायर रुम एकदमै उज्यालो छ। यहाँ विन्डोहरूबाट अब त्यो बाल्कनीको उस डोरवेबाट मजाले लाइटिङ एन्टर भइरहेको छ। अब यो रुममा फेरि पनि एउटा एलजीको एसीको पनि सेटअप छ। सो ओभरअलमा यो चारैवटा मास्टर बेडरुम हो, एट्याच बाथरुमदेखि लिएर सबै लाइक क्याबिनेट्सहरू एकदम प्रपरली प्रोभाइड गरिएको छ। नाउ अब यति नै भयो यो स्पेसको बारेमा। अब हामी यहाँबाट अर्को स्पेसमा जाँदैछौँ। That's it about our bedrooms. अब यति नै भयो यो घरको बेडरुमहरूको बारेमा। अब सेकेन्ड फ्लोरमा पनि त्यही दुईवटा बेडरुम छ, दुइटैमा एट्याच बाथरुम छ, दुईवटैबाट हाफ टेरेसको लागि एक्सेस पनि छ। So that's it. अब हामी माथि थर्ड फ्लोरलाई एक्सप्लोर गर्न जाँदैछौँ।
So this is our third floor level. अब एकदमै हाई फल सिलिङ छ, एकदम ब्युटिफुल इन्टेरियर गरिएको छ। यहाँबाट विन्डोको पनि एक्सेस छ। अब हामी यो प्यासेजको थ्रुबाट डिरेक्टली हाम्रो टेरेस लेभलमा एन्टर गर्छौँ। So this is our terrace level. अब टेरेसबाट सबभन्दा अगाडि त हामी एकदमै ब्युटिफुल रेसिडेन्सको भ्यू यहाँबाट इन्जोय गर्न सक्छौँ। So you will get to enjoy all the locality view over here. एकदमै राम्रो बस्नको लागि पिसफुल रेसिडेन्सियल एरिया रहेको छ यो। नाउ यो पोर्सनमा टेरेसको एउटा सानो युटिलिटी कर्नर प्रोभाइड गरेको छ, त्यहाँ धाराहरूको पनि फेसिलिटी छ। अब तपाईँहरू त्यसलाई कहिलेकाहीँ एज अ वासिङ एरिया पनि युज गर्न सक्नुहुन्छ एज you विस। अब फ्लोरिङको कन्टेक्स्टमा प्रपरली टाइलिङ गरिएको छ टेरेसमा। अब यो आइरन स्पाइरल स्टेयरकेसको थ्रुबाट चाहिँ माथि टप फ्लोरमा जानको लागि, टप टेरेसमा जानको लागि एक्सेस छ। टप फ्लोरमा चाहिँ, टप टेरेसमा चाहिँ हाम्रो दुईवटा पानी ट्याङ्की र एउटा सोलर प्यानलको फेसिलिटी छ। सो यति नै भयो यो घरको description. So this brand new modern house, यो भर्खर नयाँ बनिसकेको मोडर्न हाउस भैँसेपाटी सेकेन्ड आवासमा अहिले बिक्रीको लागि उपलब्ध छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने हामीलाई तुरुन्तै सम्पर्क गरिहाल्नुहोस्। म तपाईँलाई फेरि सर्ट डिस्क्रिप्सन दिइहाल्छु छिटो। टोटलमा चाहिँ हाम्रो 4 आना 2 दामको ल्यान्ड एरिया रहेको छ घरको। इस्ट फेसिङ छ, 20 फिटे बाटो छ, एउटा कार पार्किङको स्पेस छ भने टोटलमा बिल्टअप एरिया चाहिँ 2800 स्क्वायर फिटको रहेको छ। अब घरभित्रको कुरा गर्नुपर्दा चारवटा बेडरुम छ र चारवटामै एट्याच बाथरुम छ, एउटा कमन बाथरुम, दुईवटा फ्यामिली हल, त्यसै गरी मोडुलर किचन डाइनिङ सेटअप छ अनि प्यान्ट्री, स्टोर रुम सबै छ यो घरमा। अब यो घरमा युज भएको फिटिङ्स एन्ड फिक्चर्स पनि एकदमै ब्रान्डेड हाई क्वालिटी मेटेरियलको युज भएको छ। टाइलिङ, पार्केटिङ एकदम मजाले गरिएको छ। त्यसै गरी यो घरमा अब ओभनदेखि लिएर ग्यास हब, चिम्नी, एसीको सेटअप सबै एकदमै ब्रान्डेड क्वालिटीको छ, with the warranty, guarantee and warranty as well. So that is also very convenient for you guys. यदि तपाईँहरूलाई यो घर मन पर्यो भने तुरुन्तै हामीलाई सम्पर्क गरिहाल्नुहोस् साइट भिजिट र प्राइस एन्ड मोर डिटेल्सको लागि। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने हाम्रो यो भिडियोलाई प्लिज लाइक एन्ड सेयर गरिदिनुहोस्। हाम्रो युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनुहोला। हामीलाई अन्य सोसियल मिडिया पेजेसहरू जस्तै कि टिकटक, फेसबुक, इन्स्टाग्राममा गएर प्लिज फलो गरिदिनुहोस्। यति भन्दै म हजुरको होस्ट श्रीजा श्रेष्ठ यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।